दर्शकबिने नमस्कार। सिधा प्रहारको सिधा कुराकानीमा यहाँलाई स्वागत छ। म छु तपाईहरुको साथमा मेनबहादुर खड्का। नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि संक्षेपमा तपाईहरुलाई जानकारी गराउन म सदा चाहिँ आज पनि तपाईंमाझ उपस्थित भइसकेको छु। नेपाली राजनीतिक वृत्तमा यति बेला विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। पूर्व माओवादी नेता समेत रहेका प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जर्नादन शर्मालाई आज गृह जिल्लामा कालो झण्डा देखाइएको विषय छ भने त्यसैगरी नेकपा एमाले र नेपाली काङ्ग्रेस महाधिवेशन केन्द्रित भएका छन्। नेकपा एमाले आगामी मङ्सिर 27 गते केन्द्रीय महाधिवेशन गर्दैछ भने नेपाली काङ्ग्रेसले पुस 26 गतेदेखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने मिति तय गरेको छ र महाधिवेशन केन्द्रित दलहरू भइरहँदा अब एमालेमा को अध्यक्ष बन्छ, नेपाली काङ्ग्रेसमा अबको सभापति को बन्छ, काङ्ग्रेसभित्र अहिले गुट उपगुटको आन्तरिक कलह अथवा आन्तरिक प्रतिस्पर्धा हुँदैछ। दलभित्रै कुन गुटले बाजी मार्छ, शेखर कोइराला सभापति बन्छन् कि गगन थापा बन्छन् कि या संस्थापन पक्ष निकट सात भाइहरूमध्ये एकजना सभापति बन्छन्। यद्यपि संस्थापन पक्षभित्र साझा उम्मेद्वार खोज्ने दबाव पनि बढेको भनिएको छ। थोरै प्रसङ्ग जोडौँ, जर्नादन शर्मा पहिलो पटक माओवादी छोडेर प्रचण्डले माओवादी विघटन गरेर नेपाली कम्युनिस्ट पार्टी नामको एउटा समूहको नेतृत्व गरेर संयोजक भएर झन्डै 14-15वटा वामपन्थी शक्तिहरूलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएपछि प्रचण्डको रवैया चित्त नबुझेर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेर बाबुराम भट्टराई लगायत रासोपा छाडेका सन्तोष परियार, त्यसैगरी माओवादी छोडेर जनार्दनसँगै हिँडेका सुदन किराँती लगायतका नेता कार्यकर्ताहरूलाई जोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका जर्नादन शर्मा माओवादी छोडेपछि प्रचण्डको साथ छोडेपछि पहिलो पटक गृह जिल्ला पुगे र गृह जिल्लामा प्रचण्ड निकट नेता कार्यकर्ताहरूले उनलाई बाटोमै कालो झण्डा देखाए। यसलाई विभिन्न कोणबाट हेरेको छ। आज दिनभर चर्चा र परिचर्चाको विषय जर्नादन शर्मालाई गृह जिल्लामै कालो झण्डा, गृह जिल्लाबाटै लखेटिए जर्नादन शर्मा, गृह जिल्लाबाटै बहिष्कार गर्न सुरु जर्नादन शर्मालाई भन्ने खालका चर्चा र परिचर्चाहरू आज दिनभर भएका छन्। विशेष गरी माओवादी, पूर्व माओवादी निकट प्रचण्ड निकट प्रचण्डसँगै हिँडेकाहरूले खुसियाली मनाए आज दिनभर, किनकि जर्नादन शर्मा सबैभन्दा टाउको दुखाइको विषय भएको थियो उनीहरूका लागि। जर्नादन शर्मा सुदन किराँतीले प्रचण्डको साथ छोडेपछि अहिले यो देशमा सबैभन्दा नराम्रा अथवा सबैभन्दा खराब प्रचण्डका कार्यकर्ताहरूका लागि कोही छन् भने ती पात्र हुन् जर्नादन शर्मा र सुदन किराँती। त्यति मात्र होइन, समस्या त्यता मात्रै छैन, यतापट्टि जर्नादन शर्मा निकट नेता कार्यकर्ताहरूका लागि यो देशमा सबैभन्दा समस्या, सबैभन्दा भ्रष्ट, सबैभन्दा खराब कोही छन् भने ती प्रचण्ड छन्। अहिले जर्नादन शर्मा निकट नेता कार्यकर्ता भर्सेस प्रचण्ड निकट नेता कार्यकर्ताहरू बीच सामाजिक सञ्जालमा वाकयुद्ध चलिरहेको छ। विशेष गरी प्रचण्डको साथ जनार्दनले छोडेदेखि उसो त प्रचण्डले नभनेका होइनन्, मेरो समाजवादको रियलमा तपाई पनि आउनुहोस्। जर्नादन शर्मालाई थुप्रै पटक आग्रह गरे, तर पार्टीभित्र रूपान्तरण र पुस्तान्तरणको बहस लामो समयदेखि छेड्दै आएका जर्नादन शर्माको चाहना थियो प्रचण्डले नेतृत्व छोडन् र नेतृत्व हस्तान्तरण गरून् र रूपान्तरण सहित माओवादीलाई अगाडि लैजानुपर्छ। पहिलो आवश्यकता छुट्टिएका माओवादीहरू अथवा तित्तर बित्तर भएका माओवादीहरूलाई मिलाउने प्रयास गर्ने हो, आफ्नै घर सपार्ने हो, त्यसपछि वामपन्थी एकतामा जानुपर्छ भन्ने निचोडमा जर्नादन शर्मा देखिन्थे। तर प्रचण्डले उनको कुरा सुनेनन्। पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा उठिरहँदा प्रचण्डले एउटा अर्को खेल खेले अथवा अर्को षड्यन्त्र रचे कि उनी लागे। त्यसपछि नेपालका सबै वामपन्थी शक्तिहरूलाई, सबै प्रगतिशील क्रान्तिकारी शक्तिहरूलाई सबैलाई एकै ठाउँमा ल्याउँछु, नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी बनाउँछु भनेर जनार्दनले उठाएको नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको मुद्दालाई लात हानेर, अझ भनौँ जनार्दनलाई लात हानेर तिमी बस्छौ कि बस्छौ, तिमी बस्छौ भने बस, मसँग आउँछौ भने आऊ, मेरो रेलमा चढ्छौ भने चढ, म त गएँ, छुट्नेहरू छुटे, रेलगाडी गइसक्यो, हिँडिसक्यो भनेर प्रचण्डले भने। तर जनार्दनलाई चित्त बुझेन, किनकि प्रचण्डले नेतृत्व छोड्नुको अर्को विकल्प छैन, उनी प्रचण्डले मात्रै छोड्नुपर्छ भनिरहेका थिएनन्, पर्यो भने म पनि छोड्छु। यद्यपि प्रचण्ड निकट नेता कार्यकर्ताहरूले त उनी प्रचण्डले नेतृत्व छोडेपछि आफू अध्यक्ष बन्ने उनको इच्छा थियो, उनको चाहना थियो, अथवा उनी त्यसैका लागि सङ्घर्ष गर्दै थिए भनेर भनिरहेका भए पनि यद्यपि जनार्दनले भनिरहेका थिए हामी दुईटै विदाई हुनु पर्यो भने पुस्तान्तरण हुनुपर्छ, नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ भनिरहेका जनार्दनको कुरा सुनिएन। अब जनार्दनलाई चित्त बुझ्ने कुरा पनि भएन। त्यसपछि जनार्दनले बाबुराम भट्टराई, जो पूर्व माओवादी नेतै हुनुहुन्थ्यो, लगत्तै प्रचण्डको साथ छोडे लगत्तै जनार्दन शर्माले विप्लव भेटे। त्यसपछि बाबुरामलाई भेटेर एउटा प्रगतिशील लोकतान्त्रिक पार्टी बनाइहाले। बनाएपछि पहिलो पटक गृह जिल्ला पुगेका जनार्दन शर्मालाई जुन किसिमले कालो झन्डा देखाइयो, अहिले यसमा पनि अब सामाजिक सञ्जालमा वाक युद्ध प्रचण्ड निकट नेता कार्यकर्ता र जनार्दन शर्मा निकट कार्यकर्ताहरू बीच अहिले पनि चलिरहेकै छ। एक पक्षले जनार्दनको बचाउ गरिरहेका छन् भने एक पक्षले जनार्दनलाई खेदेको खेदै छ। अहिले जनार्दन शर्मा निकट नेता कार्यकर्ताहरू प्रचण्डको खेदो खन्न हात धोएर लागेको देखिन्छ भने यता प्रचण्ड निकट कार्यकर्ताहरू के कम थिए, जनार्दनको एक एक कमजोरी खोजेर सामाजिक सञ्जालमा छत्ताछुल्लो गर्दैछन्। अहिले जनार्दनका लागि अथवा जनार्दन सुदन किराँती निकट नेता कार्यकर्ताहरूका लागि यो देशमा सबैभन्दा भ्रष्ट, सबैभन्दा खराब, सबैभन्दा काम नलाग्ने मान्छे कोही छ भने नेपालमा त्यो प्रचण्ड नै हो भनेर उनीहरूले भनिरहेका छन् भने यता अब प्रचण्ड निकट नेता कार्यकर्ताहरू सबैभन्दा काम नलाग्ने, सबैभन्दा भ्रष्ट, सबैभन्दा खराब जनार्दन शर्मा हो भनिरहेका छन्। नेपाली राजनीतिमा नैतिकता, इमान्दारिता भन्ने नहुँदो रहेछ। हिजो तिनै प्रचण्ड युग नायक हुन्, राष्ट्र नायक हुन्, क्रान्तिको नायक हुन्, राजनेता हुन् भन्ने जनार्दन शर्माका वरिपरिकाहरू अहिले प्रचण्डलाई खेदेको खेदै छन्। हिजो जनार्दन शर्मालाई ठिक भन्नेहरू अहिले जनार्दन शर्मालाई सबैभन्दा खराब भन्दैछन्। त्यसकारण नेपाल राजनीतिमा कसैमाथि पनि विश्वास गर्नुपर्ने, कोही पनि नैतिकवान चरित्रवान रहेनछन् भन्ने यो एउटा गतिलो उदाहरण हो भन्दा पनि फरक नपर्ला। यद्यपि जनार्दन शर्मालाई आज जसरी कालो झन्डा देखाइयो गृह जिल्लामा, उहाँ एउटा पहिलोपटक गृह जिल्ला जाँदा यसलाई विभिन्न कोणबाट हेरेको छ। नेता कार्यकर्ताहरूबीच आरोप प्रत्यारोप हुने कुरा एउटा ढङ्ग भयो, तर पहिलोपटक नयाँ पार्टी बनाएर गृह जिल्ला पुगेका जनार्दन शर्माले पहिलो पटक नै विरोधको सामना गर्नु पर्यो। यसलाई चाहिँ उनले आफूले कसरी लिए, उनका नेता कार्यकर्ताहरूले बचाउ गर्ने एउटा कुरा छ, तर कसरी लिए र विपक्षीहरूले कसरी लिए, यसलाई जनार्दन शर्मालाई गृह जिल्लाबाटै लखेटियो, गृह जिल्लाबाटै जनार्दन शर्मा लखेटिए, गृह जिल्लावासीले नै जनार्दनलाई बहिष्कार गरे भन्ने रूपमा पनि हेरिएको अवस्था छ। अब थोरै प्रसङ्ग जुन नेकपा एमाले भित्र अहिले एक किसिमले हानाहान कुटाकुट छ भन्दा पनि फरक नपर्ला। पार्टी कार्यालयमै समेत नेता कार्यकर्ताहरूबीच हात हालहालको स्थिति छ र त्यस्ता घटनाहरू हिजो अस्ति सार्वजनिक भएका छन्। यति मात्र होइन, केही दिन अगाडि स्थायी कमिटी सदस्य कर्ण थापामाथि पनि दुर्व्यवहार भएको घटना बाहिर, यद्यपि उहाँले त्यो घटना नियतवश थिएन भनेर स्पष्टीकरण दिनुभएको छ आफैले। यसलाई यतापट्टि धेरै हामी चर्चा परिचर्चा नगरौँ, तर हिजो मात्रै अथवा हिजो अस्ति मात्रै नेकपा एमालेको पार्टी कार्यालयमा फेरि नेता कार्यकर्ताहरूबीच दुई पक्षबीच ईश्वर पोखरेल भर्सेस ओली पक्ष बीच अहिले कडा भिडन्त रोचक भिडन्त हुने देखिएको छ एमालेभित्र। अहिले ओलीले भनिरहेका छन् प्रतिस्पर्धा गरेर देखाउन त, मलाई हराएर देखाउन भनिरहेका छन् भने ईश्वर पोखरेल कम्मर कसेर ओलीलाई हराउने, किनारा लगाउने, ओलीको दम्ब घमण्ड अहङ्कारलाई तोड्ने मनस्थितिका साथ अगाडि बढेको देखिन्छ, जसको अदृश्य रूपमा जसको किङ मेकरको भूमिका विद्यादेवी भण्डारीले गरिरहनु भएको छ। उहाँ पर्दा पछाडि रहेर अगाडि ईश्वर पोखरेललाई सारेर आफ्नो टिमबाट, तर त्यो टिमलाई परिचालन गर्ने कुरा, त्यो टिम बनाउने कुरामा विद्या भण्डारीको भूमिका देखिन्छ। ईश्वर पोखरेल त देखिने पात्र मात्रै हुन्, उम्मेद्वार ईश्वर पोखरेललाई बनाइयो। यद्यपि त्यो टिमको सबै व्यवस्थापन अथवा त्यो टिम बनाउनेदेखि लिएर त्यो टिम सम्भवतः ओलीले विद्या भण्डारीलाई सदस्यता नदिइसके पछाडि मदन भण्डारीले प्रतिपादन गरेको जबज, विशेष गरी मदन भण्डारीले बनाएको एमाले अझ भन्दा मदनको विचार अनुसार अथवा मदनले प्रतिपादन गरेको जबजको मर्म भावना अनुसार अगाडि बढिरहेको मदन भण्डारीका अनुयायी हुँ भन्ने एमालेहरूले अन्ततः मदन भण्डारीकी श्रीमतीलाई पनि सदस्यता दिन सकेनन्, ओलीले दिन मानेनन्, किनकि विद्या भण्डारी महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने गरी, ओली विरुद्ध प्रतिस्पर्धा गर्ने गरी उहाँ राजनीतिमा फेरि सक्रिय हुनुभएको थियो। पूर्व राष्ट्रपति समेत भइसकेको व्यक्ति, तर ओलीलाई पाखा लगाउनका लागि, ओलीलाई साइजमा ल्याउनका लागि पार्टीभित्र सर्वसत्तावाद लादेका ओली, एकलौटी रूपमा पार्टी चलाइरहेका, आफू अनुकूल पार्टी चलाइरहेका जबजलाई कुल्चेर पार्टीको विधि विधान विचार सिद्धान्तलाई लत्याएर ओलीलाई जे मनपर्छ पार्टीभित्र त्यही हुन्छ। यद्यपि एमालेभित्र ओलीले जे चाह्यो त्यही हुन्थ्यो, तर अहिले भने ओली हायल कायल भएका छन्, किनकि बलियो टिम खडा गरेर ईश्वर पोखरेल मैदानमा उत्रिएपछि ओलीलाई ठेगाना लगाउँछु भनेर मैदानमा उत्रिएपछि अहिले ओली हायल कायल भएका छन्। सम्भवतः ओली अहिले रातभर निदाउँदैनन् होला, उनमा छटपटी छ, कतै म अब अध्यक्ष बन्दैन कि भन्ने उनलाई शङ्का लागिसकेको अवस्था छ। उनी अहिले विरक्तिएका छन्। कुन दिन अब केही महिना अगाडि गत भाद्र 23 गतेको जेनजी आन्दोलनले सत्ताबाट सडकमा पुर्याइदियो। अबको मङ्सिर 27 गते हुने महाधिवेशनले अब पार्टी नेतृत्वबाट पनि हात धुनुपर्ने त होइन भनेर ओली निकै विरक्तिएका छन्, अहिले छटपटीमा छन्। सम्भवतः रातभर उनलाई निन्द्रा पर्दैन होला भन्दा पनि फरक नपर्ला। यद्यपि अब प्रतिस्पर्धाबाट ओली नै अध्यक्ष हुन्छन् या विद्या भण्डारी पक्षधर ईश्वर पोखरेल एमालेको नेतृत्वमा पुग्छन् भन्ने, को अध्यक्ष बन्छ भन्ने सबैको चासोको विषय बनेको छ। एमालेको महाधिवेशनलाई सबैले चासोका रूपमा हेरेका छन्। यद्यपि ईश्वर पोखरेलको सम्भावना बढेको चर्चा पनि हुन थालेको छ, तर ओली निकट नेता कार्यकर्ताहरूले ओलीको विकल्प खोज्नुपर्ने बेला भइसकेको छैन भन्दै ओलीलाई सर्वसम्मत अध्यक्ष स्वीकार गर्न दबाब दिइरहेका छन्। यो समय प्रतिस्पर्धा गर्ने समय होइन, यो समय कसैका विरुद्ध, ओलीका विरुद्ध उम्मेदवारी दिएर शक्ति प्रदर्शन गर्ने समय होइन। यो राष्ट्र बचाउनका लागि ओलीकै नेतृत्वमा सर्वसम्मत ओलीलाई अध्यक्ष बनाएर चुनावमा जानुपर्ने समय हो भनेर ओली निकट नेता कार्यकर्ताहरूले भनिरहेका छन्। हुन त उनीहरूले त्यस्तो भन्ने कुनै नौलो विषय भएन, किनकि उनीहरू त ओलीलाई बाँचुन्जेल अध्यक्ष बनाऊ भनिरहेका छन्, ओलीलाई आजीवन अध्यक्ष घोषणा गरौँ भन्न पनि उनीहरू पछि हट्ने देखिँदैनन्। महेश बस्नेत, शङ्कर पोखरेल, विष्णु रिमाल, भानुभक्त ढकाल लगायतका नेताहरू अहिले सक्रिय भएर उनीहरूमा पनि छटपटी सुरु भइसकेको छ। अब अहिलेको जस्तो हालिमुहाली ईश्वर पोखरेल अध्यक्ष हुँदा हुँदैन, त्यसकारण ओलीसँगै उनीहरू पनि छटपटाएका छन्, उनीहरूमा पनि छटपटी सुरु भएको छ। तर यता विद्या पक्षधर नेताहरू भने उत्साहका साथ महाधिवेशनमा महाधिवेशनको तयारीमा जुटेका छन् र आफ्नो टिमलाई विजयी गराउन आजको आवश्यकता पुस्तान्तरणको हो, नेतृत्व हस्तान्तरणको हो अथवा रूपान्तरण सहित एमालेलाई जबजको मार्गदर्शन अनुसार अगाडि बढाउनुपर्छ। विधि पद्धति विचार र सिद्धान्त अनुसार एमालेलाई रूपान्तरण सहित जनतामा लैजानुपर्छ उनीहरूले भनिरहेका छन् भने यता ओली निकट नेता कार्यकर्ताहरू सकेसम्म ओलीलाई आजीवन अध्यक्ष सबै पार्टीका नेता कार्यकर्ताहरूले मानिदिएको भए हुन्थ्यो भन्ने उनीहरूको अपेक्षा छ। तर त्यो सम्भव भने हुने देखिँदैन। अब सम्भव पनि हुने छैन, किनकि ईश्वर पोखरेलले उम्मेदवारी नै घोषणा गरेर टिम नै खडा गरेर अगाडि बढिसकेको परिस्थिति अहिले एमालेमा छ। यद्यपि यही बीचमा अब महाधिवेशनमा प्रतिस्पर्धाबाट एकजना त अध्यक्ष हुने नै भयो, अध्यक्ष जो भए पनि, तर त्योभन्दा पछिको एमाले के हुन्छ भन्ने संशय पनि पैदा भएको छ। विशेष गरी उसो त आशंकाहरू अझै टरिसकेका छैनन्, किनकि ओलीले आफू विरुद्ध कसैले बोल्यो लेख्यो भने पनि नेपाली राजनीतिमा एउटा यस्तो पात्र हुन् केपी शर्मा ओली, जो आफ्ना विरुद्ध कसैले लेखेको बोलेको देखिसक्दैनन्, जसको एउटा प्रतिनिधि जसको पीडित हुन् भीम रावल, जो अहिले नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। उनलाई अध्यक्ष विरुद्ध ओली विरुद्ध महाधिवेशनमा प्रतिस्पर्धा गरेकै कारण अन्ततः पार्टीबाटै ओलीले लखेटिदिएको घटना एमाले भित्र छ। त्यसै गरी कतै विद्या भण्डारी निकट नेता कार्यकर्ताहरूलाई लखेट्ने त होइनन् ओली भन्ने, यदि ओलीले नै अध्यक्ष जितेको खण्डमा महाधिवेशनबाट फेरि ओली नै तेस्रो पटकका लागि अध्यक्ष भएको खण्डमा कतै ओलीले फेरि भीमरावलको हालत ईश्वर पोखरेल लगायतका नेताहरूलाई कर्ण थापा, योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य लगायतका नेताहरूलाई भीमरावलको परिस्थितिमा पुर्याउने त होइनन्। यता प्रचण्ड फेरि बाटो हेरेर बसिरहेका छन्, कहिले एमाले फुट्ला र विद्रोही पक्षधर नेताहरू मेरो पार्टीमा आउलान् भनेर प्रचण्ड बाटो कुरेर बसिरहेका छन्। अब तिनको सपना पुरा हुन्छ कि हुँदैन त्यो महाधिवेशनसम्म कुर्नै पर्ने परिस्थिति छ। यी लगायतका थुप्रै विषयहरू छन्। राजावादीहरू गत के अरे आगामी मङ्सिर 23 गते ज्ञानेन्द्र शाहीको नेतृत्वमा सडकमा जाँदैछन् व्यवस्था विरुद्धका लागि अथवा व्यवस्था परिवर्तनका लागि संवैधानिक राज संस्थाको माग लिएर। अब त्यो आन्दोलन के हुने हो, त्यो निर्णायक बन्छ कि बन्दैन, यसअघि पटक पटक सफल असफल भएका राजावादीहरू अब आगामी 23 गते के साँच्चीकै सफल होलान् त भन्ने चासोको विषय, जिज्ञासाको विषय पनि छ। र यीसँगै नेपाली काङ्ग्रेस पनि महाधिवेशन केन्द्रित भइरहँदा नेपाली काङ्ग्रेसभित्र अब को बन्छ सभापति? शेखर कोइराला बन्छन्, गगन थापाले उम्मेदवारी नै घोषणा गरिसकेका छन्, गगन थापा बन्छन् या काङ्ग्रेसभित्रको सात भाइहरू भनिने संस्थापन पक्षका नेताहरू, विशेष गरी अहिले मोटामोटी रूपमा तीन पक्षबीच प्रतिस्पर्धा हुने देखिएको छ। तीनजना उम्मेद्वार हुन सक्ने आकलन गरिएको छ। यद्यपि त्यहाँ धेरै गुटहरू छन्, अझ कति पो गुट बन्ने हुन्, कति पो समूह बन्ने हुन् महाधिवेशनसम्म पुग्दै गर्दा भन्ने पनि छ। त्यसकारण अहिलेसम्म स्पष्ट रूपमा तीन गुटबीच प्रतिस्पर्धा हुने गगन थापा, शेखर कोइराला भर्सेस संस्थापन पक्ष सात भाइ भनिनेहरूबीच प्रतिस्पर्धा हुने देखिएको छ भने शेखर कोइरालाको सम्भावना बढ्दै गएको अथवा सात भाइ मध्येका एक भाइ शशाङ्क कोइराला पनि आफ्ना दाजु शेखर कोइराला सघाउने प्रतिबद्धता गरिसकेका विषयहरू पनि सार्वजनिक भइरहँदा अब संस्थापन पक्षभित्र पनि विद्रोह भयो। त्यसकारण विद्रोह हुने देखियो। यदि शशाङ्क कोइरालाले शेखर कोइरालालाई सञ्चार माध्यममा आएका खबर अनुसार सघाएको खण्डमा त्यहाँबाट पनि विद्रोह सुरु हुँदै गर्दा फेरि कति टिम बन्ने हुन् भन्ने प्रसङ्गहरू पनि छन्। यी लगायतका विषयहरूबारे हामीले तपाईँहरूलाई जानकारी गरायौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। तपाईँलाई के लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। एमालेको अध्यक्ष को बन्छ, को बन्दा ठिक हुन्छ, अरे काङ्ग्रेसमा को सभापति बन्ने सम्भावना यहाँहरूले देख्नुहुन्छ, को भन्दा उपयुक्त हुन्छ आजको काङ्ग्रेस, आजको युग सुहाउँदो काङ्ग्रेस? अरूलाई भने छुटिन्छौँ। नमस्कार।